होइन, म ठ्याक्क काममा निस्किँदै थिएँ अब, अनि जताततै सोसल मिडियाहरूमा मैले एउटा जुन भिडियो देखेँ त्यसले कटक्कै मन खायो, किनकि त्यो नेपालीकै भिडियो थियो होइन। यो देख्दा चाहिँ विदेशमा भइरहेको अथवा नेपाली भएपछि त्यो माया एउटा स्नेहले कता कता छुँदो रहेछ, मन कटक्कै खाँदो रहेछ है। पहिले यो भिडियो हेरौँ अनि थोरै केही कुराकानी गरौँला है त।
You're studying at uni?
Yeah, I don't have money to pay the university even.
Okay.
My uncle was supporting me. My uncle was shot dead in Sri Lanka. So I am asylum seeker.
Yeah.
From the Home Office telling go to council, council telling to go to Home Office. They just passing the ball to someone else. It's so difficult, right? No university student friends because they don't talk with me because I am homeless and like it's okay, nobody doesn't want to talk with a dirty person, right?
Yeah.
But I also like to have a wash, have a good meal, but no one helping. Now people are coming here. Also, one person, he was a crackhead. I didn't know he was a crackhead, and he punched me in my face and like this side still numb. I can't eat even every day. I'm drinking liquids only.
Do you think this evening it might be worth going and getting an X-ray on your face?
Today?
Yeah, tonight.
No, ma'am. If I didn't stay, someone come and sleep here.
We can definitely do some referrals to try and get you some support, because this isn't okay. And I'm so sorry that this is what you're experiencing.
Yeah.
And it honestly like breaks my heart to think that you have asked for support and the support hasn't been given.
यो स्टोरी चाहिँ अथवा यो अहिले जुन भिडियो आएको छ यो चाहिँ नेपालबाट स्टुडेन्ट भिजामा युके जानुभएका एकजना साथीको भनेर आएको छ। सोसल मिडियामा धेरै नै जता सबैजनाले पोस्ट गरिरहेको देखेँ मैले। भएको के रहेछ भनेपछि चाहिँ नेपालबाट स्टुडेन्ट भिजामा युके जानुभएको, त्यहाँ चाहिँ रुल अनुसार चाहिँ 20 घन्टाभन्दा बढी काम गर्न नपाइने होइन, त्यो काम गरेर चाहिँ उहाँलाई कलेज फी तिर्न मात्रै पुग्ने र उहाँले होस्टेल फी तिर्न नसकेपछि अथवा कलेज फी तिर्न पनि गाह्रो भएपछि उहाँले भिजा चेन्ज गरेर रिफ्युजी भिजा अथवा शरणार्थी भिजा भन्छौँ हामी, त्यो चेन्ज गर्नुभएको र होमलेस हुनुभएको भनेर आइरहेको छ। उहाँको बास चाहिँ अहिले सडकमा छ। अनि अहिले चाहिँ यो बीबीसीले यो भिडियो चाहिँ पोस्ट गरेको थियो। सायद यो पुरानो हो कि नयाँ हो मलाई त्यति थाहा छैन, तर अहिले नै चाहिँ धेरै ट्रेन्डिङ भइरहेको भएर चाहिँ मैले यो देखेको पनि हुनसक्छु। उहाँको नाम पनि थाहा छैन मलाई है। एउटा कुरा चाहिँ भन्न के मन लाग्यो भनेपछि चाहिँ हामी विदेशमा चाहिँ कर्म गर्न आइरहेको छौँ, स्टुडेन्ट भिजा भने पनि एउटा साइडमा हाम्रो चाहिँ एउटा उद्देश्य भनेको सबैको पैसा कमाउने, नेपालमा रहेको फ्यामिलीको चाहिँ हुन्छ नि एउटा कन्डिसनलाई चाहिँ अपलिफ्ट गर्ने भन्ने नै हो। अनि हामी जहाँ कर्म गर्न आउँछौँ त्यहाँ हाम्रो भाग्यले पनि साथ दिनुपर्छ, हाम्रो स्वास्थ्य स्थितिले पनि साथ दिनुपर्छ। अरू फलानाले गर्यो भनेर हाम्रो पनि हुन्छ नै भन्ने छैन राम्रो। अनि त्यो भएर यो चाहिँ उहाँको मात्रै स्टोरी नभएर नेपालबाट स्टुडेन्ट भिजामा विश्वभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको स्टोरी हो जस्तो मलाई किन हो किन लाग्छ होइन। Australia, Canada, UK, America, Europe जहाँ बसे पनि है, नेपालबाट 30-40 लाख ऋण गरेर आउने अनि विदेशमा पनि आफ्नो लाइफस्टाइल धान्नु पर्यो, महँगो कलेज फी तिर्नु पर्यो, जुनको त्यहाँको लले दिएको जति काम गरेर पुग्दैन, अलिअलि अरू अरू काम पनि गर्नु पर्यो र इमिग्रेसनले थाहा पायो भने भिजामा समस्या आउन सक्छ। उहाँको जस्तो स्टोरी विदेशमा बस्ने धेरैको छ र त्यो कुरा नेपालमा रहेका प्यारेन्ट्सलाई थाहा छैन। नेपालमा हुनुहुने प्यारेन्ट्सलाई के मात्रै छ भनेपछि मेरो छोरा मेरो छोरी चाहिँ विदेशमा छ, यो महिना किन पैसा पठाएन, यति पैसा पठाउनु पर्ने, फलानाकोले यति पठायो उति पठायो भन्ने मात्रै छ। म चाहिँ अलिकति के भन्न चाहन्छु भने यहाँनिरबाट चाहिँ हाम्रो सुरुमा चाहिँ माइन्डसेट चाहिँ चेन्ज हुन जरुरी छ। फलानाको छोराले कमायो, फलानाको छोरीले कमायो भने तपाईँको छोराले चाहिँ तपाईँको छोरीले नकमाउन सक्छ, तपाईँको छोराछोरी गएको कलेज चाहिँ फरक हुनसक्छ, स्टेट फरक हुनसक्छ होइन। काम गर्दा तपाईँको छोराले कतै बढी काम कम काम गरेर पनिसमेन्ट पाएको हुनसक्छ, हेल्थ स्ट्याटस बिग्रिएको हुनसक्छ होइन। सबै नेपालमा रहँदा हामी सबैको लिभिङको स्टाइल चाहिँ फरक फरक हुनसक्छ। कसैले धेरै काम गर्न सक्ने हुनसक्छ, कसैले चाहिँ धेरै खटिएर नाइट कामहरू त्यस्तो पेलिएर गर्न नसक्ने हुनसक्छ, कसैको चाहिँ एकदमै हुन्छ नि एक्सपेन्सेस चाहिँ धेरै आउने हुनसक्छ, कसैको चाहिँ एकदम थोरै एक्सपेन्सेसमा पनि चलाउने हुनसक्छ। त्यो भएर चाहिँ यो स्टोरी अहिले चाहिँ एकजनाको आए पनि विदेशमा बस्ने धेरैजनाको स्टोरी हो जस्तो मलाई किन हो किन लाग्छ। नेपालबाट स्टुडेन्ट भिजामा जुनसुकै देशमा गए पनि, अब जाने प्लान बनाए पनि यो चाहिँ माइन्डसेट राख्न जरुरी छ कि हामी विदेश गएर आजको भोलि नै लखपति भइहाल्ने, करोडपति भइहाल्ने भन्ने होइन। अभियसली कम्पेरिजनमा नेपालको भन्दा स्यालेरी धेरै हुन्छ, पर आवर स्यालेरी धेरै हुन्छ, तर त्योसँगै हाम्रो कलेज फी तिर्नुपर्ने हुन्छ, लाइफस्टाइल एकदमै महँगो छ विदेशको, त्यो कुरा पनि ख्यालमा राख्नुपर्ने हुन्छ। विदेशमा आएर हाम्रो भाग्यले पनि साथ दियो र हामीले पनि त्यही अनुसारको मेहनत कर्म गर्दै गयौँ भने अभियसली सक्सेस त एक न एक दिन भइ नै हालिन्छ। त्यसको लागि प्यासेन्स पनि चाहिन्छ। यो कुरा स्वयं स्टुडेन्ट्सले र नेपालमा रहनुहुने प्यारेन्ट्सहरूले बुझ्न एकदमै जरुरी छ जस्तो लाग्छ।